जुनसुकै कुरा सुरु गर्दा पनि पहिला सानै हुन्छ, अठोट मात्रै हुन्छ। यसरी नै सानो सानो सोच्दाखेरि बाटोघाटो हुँदै पाइला राम्रो खालको ठाउँमा चाल्दैछु म यात्रा, सायद टाढै पुग्छ। जिन्दगीको पाठ जहिले पनि हारमै हुन्छ, मनले नि आशै मार्छ, कहिले चोट खाँदै जान्छ न त हारेर जानै मन छ, तर जितको मूल्य थाहा पाउन सबैभन्दा पहिला आफू हार्नै पर्छ। हामी सबै सपना बोकी हिँड्ने भरिया त हो, थाक्या शरीर पसिना र भोक, मनमा बल्झिरहेछ चोट, तर अघि जाने सोच थाहा छैन जिन्दगीलाई कहाँ पर्खिरहेछ मोट। नौलो बाटो गोरेटो उकालो, कहिले ओह्रालो कहिले हुरी बतास, कहिले भेल बग्छ खोलाको, हँसिया र कोदालो यो जिन्दगीको दो बाटो, तर पनि कर्तव्यमा पुरा गर्छु छोराको।
नजाँदा हुन्न र?
जान त कसलाई मन छ र? बाउ पनि बुढो भए, घरमा आम्दानीको बाटो छैन। ठुलो छोरो भनेकै म हुँ, मैले नगरे कसले गर्छ र? कल्पना न सपना जिन्दगी न मजा, एक दिन धुवाँ बनी जान्छु हावाको लहरमा। ए तर ताराको सहरमा पुगेर ल्याउँछु तारा, मर्नु अघि मेरो बाउआमाको नजरमा। कहाँ पुग्यो यात्रा यो जिन्दगीको, कहाँ पुग्यो यात्रा यो जिन्दगीको, के थाहा थियो र घर छोडेर एक दिन हिँड्न थियो। पीडाको घाउ बोकी बिरानो ठाउँ अघि नौलो भिडबाट खै म कता जाउँ त नि, कोही छैन आफ्नो सोच्ने, आफ्नै जिम्मेवारको बोझले मनको रहर त्यागेर सङ्घर्षको बाटो रोजे। पश्चातापमा आज पनि पोलिरहेछ मेरो मुटु आगो सरी, गाह्रो गरी काटे कति रातहरू, रात पनि लामो बनी गुजिराख्यो मेरो संसारमा, म उभिरहेँ जीवनको त्यो बाटो अघि। दुःख दिइरहेछ मनमा यति पीडा छ, सबले घृणा गरेर धिक्कार छ कसैको अघि, बरु अनुहार नि नदेखाएर जान मन छ धेरै टाढा मलाई सबैको जिन्दगीबाट। चाहेर पनि छैन मनमा कसैको लागि ठाउँ, बाँच्न त एक्लै सिकिसके मैले आज। कहाँ पुर्याउँछ यो यात्राले?
ओए पछाडि दामी मिल्किरहेको भएन।
डाइरेक्टर यो है केटा हो, यो डाइरेक्टर यहाँबाट सुट हुँदै हौ। बवाल बवाल।